अहिले हामी जाँदैछौँ किरण नानीको घरमा, बिहानको खाना खानु बोलाउनु भएको छ, त्यही भएर हामी जाँदैछौँ। दाजुभाइ अगाडि, म यहाँ पछाडि। घाम चाहिँ यस्तो जोडको लागेको छ। आम्मामा। यहाँ चाहिँ अनुलिजा खाजा घर, यहाँनिर त्यही बहिनीहरूको चाहिँ यहाँनिर छ पसल। चाहिँ यहाँ पसलमा पस्नु पर्ला। माछा चाहिँ यहाँ पसल। हामी अनुलिजा खाजा घरको यो चाहिँ पसल हो। गाईघाटमा आएको बेलामा चाहिँ हामी यहाँनिर प्रायः प्रायः चाहिँ आइ नै राख्छौँ। यता पनि होला खाने ठाउँ चाहिँ। हाम्रो कान्छी आमाहरूको घर। यो कस्तो राम्रो कि यो पहेँलो फुल, कस्तो दामी। किरण नानी र जानुकाको पसल। यहाँ पसलमा चाहिँ को छ हौ? ए ए हाम्रो जानुका पो रहेछ त पसलमा त। यहाँ आइपुग्यौँ है नानी हामी त।
ए हुन्छ हजुर।
अँ कोकमा गिलास दिँदो रहेछ, दसैँ अफर रहेछ नि त होइन। कान्छी आमा आऊ न यहाँ, हामी त आइसक्यौँ। ए हवस् हुन्छ। सब्जीहरू पर हाम्रो कल्पनाको घर कस्तो राम्रो राम्रो यहाँनिर के हरियो हरियो भरिकन यो घरहरू कति राम्रो देख्छ। पुरै घिरौलाहरू फुलेर अब अहिले त। ए पानी फोकाहरू उड्दैछ, ड्रागन फ्लाईहरू। पहिला पहिला हामी यो ड्रागन फ्लाईहरू कति पक्रेर हामी उडाउँथ्यौँ हौ। सिमन्तहरू। आउनुहोस् है कान्छी आमा। केटाकेटीहरू के गर्दैछ? जोनिसहरू, अवनहरू? ए हजुर, ए हजुर, अँ ठिक छ नि, हो नि केटाकेटीहरू यसो काम गऱ्यो भने फ्रेस पनि हुन्छ, राम्रो पनि हो। अम्बक यहाँ पर चाहिँ हाम्रो काकाको घर, काका ससुराको घर। यहाँ पर चाहिँ काका र काकीको घर। गाईघाटको यस्तो राम्रो यो हरियाली अनि यति राम्रो ठाउँ। गरम मात्रै हो अलिकति, नत्र त साह्रै राम्रो ठाउँ। अब त सिजन पनि एकदम राम्रो भएको हुनाले चाहिँ बिस्तारै बिस्तारै जाडो पनि अब सुरु हुन्छ। अनि दसैँ यो तिहारभरिको एकदमै यो मौसम चाहिँ साह्रै राम्रो, गरम भए पनि राम्रो। लक्षणको हुन्छ भन्छ नि त हाम्रो सुरज लक्षणको छ, साह्रै एकदमै काम गर्नु सबै आउँछ हाम्रो सुरजलाई। अँ हो त नि, हाम्रो त अँ बिहान यसो
साग पनि टिपेको आन्टी।
तुम्मा बिहानै चिया खानुभयो?
हजुर।
बिहान चिया खानुभयो? ए
खान रिस उठ्नु हुन क्या नानी।
के के खानुभयो त तुम्मा बिहान?
चिया
बिहान चिया खायो त्यति नै।
चिया मात्रै, बिस्कुट खानु भएन त नि?
खाएको बिस्कुट।
अनि अन्डा उसिनेर अन्डा खानुभयो?
उसिन्दैछ भर्खर।
ए ल ल ल, ठिक छ ठिक छ। अन्त नि
हिजो छोराले लगिदिँदै थिए अन्डा।
हजुर,
उसिन्दैछु भन्दै थियो, ल ल
ए अँ ठिक छ नि तुम्मा, त्यही त नि।
हो नानी, बुढाबुढी खनेर आउनु सबै परिवार भेट्नु आउँछन्।
हजुर हो नि, परिवार छ भने त ढुक्कै नि त बुढाबुढीलाई त होइन, नाता नातिनी।
बुझ्ने मान्छेलाई पो माइली, नबुझ्नेलाई त के।
हजुर, नाता नातिनी वरिपरि, छोराबुहारी वरिपरि खुसी है तुम्मा, तुम्मालाई ढुक्कै नि, कति मजा नि होइन।
मलाई त सुखै छ।
सुख छ, सुख छ हो।
वल्लो घर पल्लो घर गयो त्यस्तै, यता आयो त्यस्तै।
अन्त वरिपरि छुप्लुङ गाउँ होइन, अन्त नि हाम्रो तुम्बा ठिक छ।
हजुर हो।
फ्रेस फ्रेस तरकारी। यो फर्सी चाहिँ साह्रै मिठो छ हौ। फर्सीको तरकारी चाहिँ मलाई पनि बेसरी मनपर्छ। बसौँ नानी।
हजुर सुरु दाजुले किरण हामी सुरु गरौँ है।
हुन्छ लु सुरु गरौँ नानी।
आइदिनु हौ तपाईँले लु त।
गऱ्यौँ है माइली।
लु हुन्छ आमा, लु तुम्बा पनि खानु है तुम्बा।
बज्यै काँक्रा खानुहुने? आमा चाहिँ खानुहुन्छ।
माइतीको फोटो देखाइदिँदैछ गाडी गर्दा।
लु आमाहरू म पनि खाएँ त त्यसो भए।
हवस् बाबु हवस्।
हुन्छ ल धन्यवाद है हाम्रो छोरा सुरज।
हजुर सुरु दाजुले किरण हामी सुरु गरौँ है।
हुन्छ लु सुरु गरौँ नानी।
आइदिनु हौ तपाईँले लु त।
गऱ्यौँ है माइली।
लु हुन्छ आमा, लु तुम्बा पनि खानु है तुम्बा।
बज्यै काँक्रा खानुहुने? आमा चाहिँ खानुहुन्छ।
माइतीको फोटो देखाइदिँदैछ गाडी गर्दा।
लु आमाहरू म पनि खाएँ त त्यसो भए।
हवस् बाबु हवस्।
हुन्छ। मेरै लागि पो कसरी हो यसरी जुरेछ बाटोमा भनेर लाग्यो होला।
हो त माइ, दसैँ मजाले मनाइयो।
हजुर कान्छी आमा। ल हामी चाहिँ एकछिन अब फेरि बजारतिर जानुको लागि तयार तमार यहाँ भइसक्यौँ। यहाँ आमा र यहाँ शिलाम बहिनी अनि म। हजुर हजुर। यहाँ तयार भइकन पर्खिरहेको, अब ठिक्क टाइममै आउनुहुन्छ हौ भाइ त। हजुर एकदम टाइम चाहिँ ठिक छ। ल म पनि तयार भइसकेको छु। यहाँ हाम्रो भाइ पनि ठिक्क टाइममा गाडी लिएर आइसक्नु भएको छ। आमा एक दुईजना यहाँनिर पर्खेपछि चाहिँ अनि अब फेरि जानुपर्छ।
खाना खाइसक्यो?
कुमारीलाई बोक्नुसम्म बोकेरै दाजुको त आधी उठिसक्यो। कुमारीलाई बोकेरै आधी त उठिसक्यो।
है माइला, हामी
ल है बुढो गएँ, यहाँ चराको गीत सुन्दै सुन्दै बस्नु। अब हामी चाहिँ लाग्यौँ याक्सा पुमा खिम।
तातो त के आज ठुलो जेठा उता यहाँ त ठिकै आयो, त्यता त ठिकै रहेछ, त्यति नै आएछ। चोखो मान्छे बिर्सेर होइन।
त्यतिको।
पिपलबट, त्यहाँ चाहिँ पिपलबट, गाडीहरू आउँदा जाँदा बिसाउने ठाउँ। घाटमा दसैँको रमझम, पुरा भिडभाड। हामी पनि यहाँ सपिङ गर्नु आइरहेको। होटल यालाखिम।
खै फेरि भेट्दै छैन।
ए यहाँ त पछाडि त पुरै रहेछ नि त, ठुलै रहेछ नि त पछाडि त।
किन भयो?
लु भयो, त्यति खानु।
ए खाना किन बाहिरबाट ल्याउनु भयो क्या हो?
होइन, प्याक गर्नु लागेको थियो अनि फेरि नलाने।
ए